पसिना छुटाइदियो यार। ओ my God guys, ओहो गाह्रो छ। ए यसले नउकालेर छ नि त यता ढुङ्गा एच एकैछिन अगाडि आउनु पायो, पानी थिएन नि। ल यहाँ हो स्पेसली होइन। ओ स्कुलमा पनि भइरहे। ओहो फाइनली ल गाइज, फाइनली अब हामी चाहिँ यहाँबाट ट्याक्क सोलेन्टारबाट हामी चाहिँ निस्किँदैछौँ बाहिर होइन। अब चाहिँ घर जाने हो, सब केटाहरू आफ्नो घर जान्छ, म नि आफ्नो घर जान्छु होइन। अब यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो केटाहरूले, यहाँसम्म लिन आयो मलाई होइन, उहाँसम्म लिएर आएर यहाँसम्म हामी आयो। अब चाहिँ हामी आफ्नो घर लाग्छौँ, तर एकछिन चाहिँ हामी सँगै हुन्छौँ है गाइज। स्पेसली अब बाइक स्टार्ट गरौँ, सँगै जाऊँ न, उतैबाट गयो भइहाल्यो नि, सँगै जाऊँ न, सँगै कहाँबाट उता त्यो मेन बाटोमा निस्क्यौँ अनि त्यहाँबाट हान्ने होइन। छोडिदेऊ ल गाइस, ल हिँड हिँड, छोडिदेऊ क्याब स्याब, यस्ता क्याब कति हराउँछ कति आउँछ होइन। ल गाइस फाइनली हामी सोलेन्टार है गाइस, केटाहरू दौडिन थालिसक्यो। आजको भ्लग हाम्रो खतरा हुनेवालामा छ अझै। यो सोलेन्टार हामी म सबै देखाउँछु तपाईँलाई। सोलेन्टार नेपालकै सबैभन्दा ठुलो टार हो यो होइन, स्पेसली गाइस। ओ हुरे दामी छ सोलेन्टार। अब हामी यहाँबाट चाहिँ गाइस हामी चाहिँ खरेतर्फ लाग्छौँ। मसँग चाहिँ मेरो पछाडि भाइ छ होइन, एउटा भाइ छ, अनि हाम्रो यो तिनवटा बाइकवाला केटाहरू चाहिँ यतै बस्छ। म यिनीहरूलाई यतै छोडेर आज उता जाँदैछु, घर जाँदैछु स्पेसली। अच्छा रमाइलो छ नि त गाइस हाम्रो सोलेन्टार। हो हो यहीँ टक्क लाएर कर्कलो खेलाउँदै बस्नु भएको छ यता मान्छेहरू स्पेसली होइन। कर्कलो, कालो कर्कलो के बनाउँछ यार, कालो कर्कलो के बनाउनु त्यो पकाएर खानलाई के हो यार? कालो कर्कलो त मैले थाहा पाएको थिइनँ त। हामी मेन बाटो आइपुग्यो हो। सोलेन्टार पनि जताततै बाटो भइसकेको यार। ल केटा तिमीहरू माथि जाने हो, ल अब उता काठमाडौँ आएको बेलामा भेटौँ ल। म लगभग भोलि बस्छु होला, पर्सि फर्किदिन्छु होला, भेट्यो भने भेटिहालेँ, भेट्यो भने उतै भेट्छौँ है त। ल केटा ल ल ल है बाबु, हो ल बाई बाई। ल गाइस लाग्यौँ अब हामी टक्क लाएर। अच्छा आमा धुलो यार, हेर खाल्टो ओइ यो खतरा खतरा गरेको त यार बाइक त यार। आमामा केटोले कुदा आएन, स्पोकेट जान्ला भने हो, कुदाउँदा कुदाउँदै गइदिएर अरे क्या महाचोटि। ल सातबाट यार स्पेसली सोलेन्टार हो। अब पिच आउन अलिकति बाँकी छ, पिच बाटो आएपछि अनि रनाउनु रन्किनुपर्छ। आमामा हेलमेटै नल्याइकन हिँड्दा यता अनि चिप्ले भने गयो त होइन त। गाइस फाइनली सोलेन्टार है गाइस, यो देख्न सक्नुहुन्छ नेपालकै सबभन्दा ठुलो टारमा छौँ यतिखेर हामी। केटाहरूलाई पानी होला, गाउँमा बाइक कुदेर आएको, तर मलाई नै अफरोड त पनि कुदेर हुन्छु डेन्जर। ल ल के भयो के भयो के भयो? आमामा झ्याप्पै हानेको ब्रेक अनि खै त्यो त पछाडि छ। ल जाउँ जाउँ जाउँ, अब त्यो आउँदै गर्छ मोटे मोटे, अब उतै काठमाडौँ आएर भेट्छ मलाई। अब म अरूले चाहिँ अन्त चाहिँ गाइस मकै होइन यतिखेर ट्याक्कै उ गरेर अनि के अरे कोदो सोदो के के रोप्ने बेलामा यहाँ त फेरि पनि मकै रोपेको छ यार भन्ने चाहिँ देख्नुहुन्छ। सोलेन्टार भनेको त्यस्तो हावापानी भएको ठाउँ हो क्या, जतिखेर जे छर्दिँदा नि हुन्छ गाइस, त्यस्तो हो। ल
ल केटाहरू ल।
ल केटा है त, तिमीहरू यहाँबाट जान्छौ होइन? ल अब उतै काठमाडौँ आएर भेटौँला है भाइ। ल
ल रोशन भाइ, हान्नुपर्छ आएर।
ल ल ल बाबा ल है त, ल दामी भयो नि होइन राइट।
ल
ल कान्छ ल, अब उतै आएर भेटौँ ल है। ल गाइस बाई बाई। अब हामी चाहिँ लाग्यौँ फाइनली, भाइहरू मलाई लिन भनेर उहाँसम्म आयो होइन। हामी इन्जोय पनि गऱ्यौँ, रमाइलो पनि भयो बबाल। ए अब यहाँ कुद्छौँ गाइस हामी, बबाल हान्नुपर्छ गाइस आज राइट। फाइनली 100 100मा हानिरहेको छ है गाइस, 100 100 100। ओ my God यार, एकचोटि दाबेपछि त बिचमा त ठ्याक्कै हामी के उसमा पो पालिका आइपुग्यो कि
यहाँ
है, पालिका आइपुग्यो है ठ्याक्कै है।
ए बगैँचा
के होइन बगैँचा हो यो, पालिका तल होइन, ए यहीँनिर हो है।
बगैँचा पालिका नि यहीँभित्र
लगायत हामी पालिका कटिसक्यौँ। अब स्पेसली हामी गाउँ जाँदैछौँ। यो चाहिँ ट्याक्कै लाएर सोलेन्टार है, स्पेसल हाम्रो सोलेन्टार गाइस, दामी छ। दामी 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 दामी। यस्तो कुद्छ केटाहरू, आमामा केटाहरू पनि कुदिरहेको छ डेन्जर। आमामा यार बच्चा कुदिरहेको छ यार रोडमा यार, त्यस गरी कुदाउनु पनि डरै छ यार यहाँ त यार। अच्छा फाइनली गाइस हामी अब सोलेन्टारबाट ओह्रालो लाग्दैछौँ। अब केही समयमा ठ्याक्कै हामी ओह्रालो लाग्दैछौँ। हो सोलेन्टार यो भर्खरै मात्रै पिच भएको बाटो हो गाइस, यति दामी छ देख्न सक्नुहुन्छ। तर यार हेलमेट चाहिँ नलाइकन कुदिरहेको छन् केटाहरू, हेलमेट चाहिँ लाउनुपर्छ क्या, हेलमेट चाहिँ लाउनुपर्छ भन्नुपर्छ सबै होइन। हेलमेटै नलाइकन बच्चा पछाडि हालेर कुदिरहेछन् होइन, हेलमेट चाहिँ लाउनुपर्छ क्या। जे भयो नि अब बुढो मान्छेहरूलाई हामीले सिकायो भने फेरि जान्ने पल्टेर सिकायो भन्छ है, गाह्रो छ नि। ल हो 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 यहाँ अब हामी फाइनली यहाँबाट चाहिँ ओह्रालो लाग्छौँ। अब लगभग ओह्रालो लाग्ने ठाउँ आउनु लाग्यो गाइस। पानी आएको थियो उताबाट के, ओ my God, तर अब भित्री पानी होइन, स्याहार स्याहारे पानी हो, केही छैन। अलि चाँडै जानुपर्ने यार। अँ भने है। ओ इन्द्रेणी पऱ्यो, ओ my God, देख्न सक्नुहुन्छ है क्या दामी इन्द्रेणी छ, इन्द्रेणी पो परेको थियो गाइस। हाम्रो आँखु खोला देख्न सक्नुहुन्छ यो तल है, आँखु खोला हो, स्पेसली आँखु खोला नेत्रावती खोला भन्छ यसलाई। यो चाहिँ गणेश हिमालको फेदीबाट बगेर आएको खोला हो होइन। दामी छ। यसमा चाहिँ अब हिउँदमा त एकदमै हामी पौडी खेल्ने नै यही हो होइन, तर यसपालि धेरै पानी नपरेर होला खोला त्यति धेरै धमिलो देखिँदैन, सग्लो सग्लै छ। यति दिन भइसक्यो ठुलो पानी नपरेको, पानी त परिरहेको छ तर यो खोलो धमिलो आउला माथि लेकमा पानी पर्नुपर्छ क्या। ठ्याक्कै रुबी भ्यालीतिर पानी पऱ्यो भने चाहिँ डेन्जर आउँछ यो आँखु खोला है। गाउँमा यति दामी यार, 5-6 लेनको बाटो बनेको छ यार, यति दामी बाटो छ, देख्न सक्नुहुन्छ होइन। 4 लेनको, 5-6 त नभनौँ, 4 लेनको बाटो भयो। यति दामी बाटो गाउँमा बनिसकेको छ। वाह। अब हामी यहाँबाट गाइस अब घरतिर लाग्छौँ होइन। यहाँबाट चाहिँ कच्ची बाटो छ, देख्न सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ हामी कच्ची बाटो छ, कच्ची बाटो चाहिँ घुल्चु घुल्चु गर्दै जाने हो, केही छैन। ल गाइस स्पेसली अब हामी लाग्यौँ है, कच्ची बाटो छ गाइस यहाँबाट चाहिँ। तर कच्ची बाटो भयो भने त्यस्तो खाल्टाखुल्टी छैन होला है।
होइन अलि अगाडि के होला माथि
हो ए खाल्टो छ नि यहाँ है।
यस्तो म्याटर गर्दैन,
अँ यस्तोले म्याटर त गर्दैन भयो नि, बी केयरफुल भन्दै हिँड्नुपर्छ हिँड्न चाहिँ। हो गाउँको मजा आए त हो, अरू के छ र यार मजा आयो गाउँमा यार। My God, अहिले छिटो जान पायो भए ठ्याक्कै गाडी उक्लिँदैछ मेरो बाइक। अब घरमा पानी पर्दै भने त मासाला चिप्लो हुन्छ। अनि म त
बस्नुपर्छ एकछिन एक ठाउँमा, एक ठाउँमा बस्नुपर्छ नत्र मान्छे जस्तो।
अँ त्यही हो नि यार, पानीले त आज हान्ने भयो त। यो जमानामा यार अङ्ग्रेजले खनिदिएको 2054 साल कि 2053 साल कि 54 सालमा खनिदियो भनेको बाटो अहिलेसम्म पिच हुन सकेको छैन भने चाहिँ नेपाल सरकारले के हेरेर बस्यो होला त यार। यस्तो बाटोलाई त पिच गर्नु टक्क लाएर यसो घर आएको बेला आएर आनन्दले आउन पाइयोस् नि यार। ए यहाँ खाल्टा र खुल्टी राम राम राम, आइ ए केस कहाँ बाज्यो यार, गाह्रो छ।
जमानामा 53-54 सालमा खने बाटो अहिलेसम्म पिच भएन भनेपछि अनि कहिले खने बाटो पिच हुन्छ यार। राइट माकुरी गाउँको हालत यस्तो छ, के गर्ने। महेन्द्र थार सुमो चल्छ यो बाटोमा। अब सानो ट्याक्सी ल्याउन नि गाह्रो छ गाइस, यस्तो बाटो छ अनि के गर्नु भन्नु त, गाह्रो छ यार। ल है ल है ल है ल है है, कहाँ ठोकी छ ठ्याङ।
गाडी मेरो है भाइ,
तिम्रो गाडी हो?
यही हो म बस्ने।
ए अब यहीँ झर्ने हो तिमी? ए ओ ढुकुले पानी खाइरहेको छ यार, सरी यार, ढुकुले उठेर गइहाल्यो। तिमी सुमनको को हो र?
सुमनको म भतिजो।
ए हो र, म सुमनसँगै पढेको सुमनको साथी हो।
ए
सुमनलाई भेट्यो भने तपाईँको साथी भेट भएको थियो भन सानो है।
ल दाइ, भेटेर खुसी लाग्यो। अब काठमाडौँ गएर भेट्नुपर्छ है त।
ल सानो ल है त, ल बाई बाई, ल ल कान्छा, ल ल बाई बाई।
ल हस्, बाई।
ल गाइस फाइनल्ली बाई बाई है। भाइलाई पनि छोडेँ मैले। अब म डाइरेक्ट खरेतर्फ लाग्दैछु गाइस है। अब खरे गएपछि त्यहाँबाट मैले खरेको ठाउँबाट एउटा भिडियो बनाउने छु, त्यतिखेरसम्म तपाईँहरू प्रतीक्षा गरिदिनु होला। हामी स्पेसली लगभग खरे बजार आइपुग्न लागिसकेका छौँ होइन। अब हामी फाइनली गाइस हामी यतिखेर चाहिँ खरे बजार आइपुग्यौँ। खरे बजार आइपुग्न ठ्याक्कै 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 लागिसकेको छ। खरे बजार आइपुगिसकेका छौँ स्पेसली होइन। अब त गाउँ आइपुगे जस्तै लाग्यो क्या गाइस, किनभने ओ my God यो पानीको ताल यार, आमामा है पानीको तालै ताल छ त यार गाउँ आएपछि यार, के हो यार, ओ my God. Finally हामी खरे बजार चाहिँ स्पेसली हामी आइपुगिसकेका छौँ। अब ठ्याक्क लाएर अब पानी परिरहेको छ गाइस, म पानी नपर्दै घर पुग्छु कि भनेको आज छाँटकाँट छैन, पानीले हान्छ जस्तो लागिरहेको छ, तर केही छैन गाइस, केही छैन। तै पनि म कुद्छु, खासै कसैसँग त्यति धेरै इन्टरेक्ट नगरिकन हिँडिदिन्छु होइन। अब खरे बजार हो क्या यो चाहिँ गाउँ, रमाइलो छ नि त गाइस, कस्तो लागिरहेछ। ढाडे बजार हो यो चाहिँ स्पेसली हाम्रो गाउँ हो होइन। अब यहाँ पुल तर्नुपर्छ, खतरा छ, यहाँबाट पुल तरेर जानुपर्छ गाइस स्पेसली। यहाँबाट चाहिँ हामी पुल तरेर जान्छौँ स्पेसल है। हो आँखु खोला होइन। अब यहाँ पुल तर्नुपर्छ स्पेसली, यहाँ चाहिँ गाह्रो छ है गाइस। औ यहाँ झर्ने बेला गाह्रो हुन्छ, चिप्ल्यो भने त गयो गाइस होइन। ऐ माकुरी ल यहाँ हो स्पेसली होइन। ओ पुलमा पनि मैले ओ फाइनली गाइस यो हाम्रो साउ हुन्छ क्या, यसलाई साउ पनि स्पेसली कट्यो। अब स्पेसली म चाहिँ यहाँ घर जाँदैछु गाइस होइन। दामी छले बाटो यस्तो छ यार, हो भाइ घर बर्खाको बाटो है, गाह्रो छ नि। ल माकुरी यार बर्खाको बाटो, आमामामामा ओइ बर्खाको बाटो है यस्तो छ, पानी पर्दैन त भर्खर आमा गाउँतिर त पानी परिरहेको छ मेरो यार। आमामामामा हिलो भइहाल्छ नि ढुक्क यार, ठुलै पानी पर्छ कि क्या हो। छोरो आउँदैछ घर होइन, ट्याक्क लाएर म घर आएला जहिले पानी पर्छ क्या गाइस, बर्खा होस् होइन, बर्खा होस् अथवा हिउँद होस्, म घर आएको बेलामा चाहिँ पानी परेको हुन्छ हुन्छ क्या। अनि घरबाट निस्केर ठ्याक्क लाएर जाने बेलामा पनि, काठमाडौँ निस्किने बेला पनि पानी परेको हुन्छ हुन्छ क्या। आज पनि ठ्याक्कै देख्न सक्नुहुन्छ है, यी ठ्याक्कै घर आउने बेला पानी पर्दै ल हेर्नु है, घर आउँदैछु ठ्याक्क लाएर पानी परिरहेको छ है ठ्याक्कै क्या। यत्रुन्जेल दिनभरि परेको थिएन पानी होइन बाटैभरि, अब ठ्याक्कै घर पुग्ने बेलामा पानी पऱ्यो। यो के हो, यो शुभ साइत हो कि अशुभ साइत हो कि के हो, कमेन्टमा भन्नु है गाइस। ठ्याक्कै पानी पर्थ्यो ल हेर्नुहोस्, गाह्रो छ मजाले के ले यो बस आइज ल यहाँ भयो नि तँलाई काली बस। मैले भनेको थिएँ नि त एउटा न एउटा गाउँमा जाने मान्छे चाहिँ भेट हुन्छ भनेको थिएँ होइन, ठ्याक्क बहिनी भेट भयो। यो भाग्यमानी रहेछ गाइस, स्पेसली यो भाग्यमानी रहेछ। दाइसँग घर जान पाएँ, यत्रो हिँडेर जानु पर्थ्यो यसलाई, यो च्याउरीलाई होइन, दाइसँग जानु पाएँ नि त, भाग्यमानी रहेछ है यो। ल है हो के छ छँदै नि के माकुरी आमामामा चिप्लो छ क्या बाटो, पानी पर्दै त नि। हे तेरि लास्ट लास्ट घर आइपुग्ने बेला पानी पर्दै क्या गाइस। छटै कान्छ चढ मर्दोस् मायासले। घर आइपुग्ने बेला पानी पर्दै यार गाइस। के भयो यस्तो, के भएको यस्तो यार? यति पानी नपर्दै होइन हुन्छ नि यार, 5 मिनट यार। फाइनल्ली घर आइपुग्ने बेला चाहिँ पानी परिदिरहेको क्या। ल मा ओ my God, ओइ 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 चिप्लो छ त यार यहाँ त, हिँड्दो पो रहेछ। ओ my God, तँ भिज्ने भइस च्याउरी आज, तँ भिज्ने भइस आज। म भिजे त केही छैन, तँ पनि भिज्ने भइस। तँ कति कक्षामा पढ्ने अहिले? 12मा? ए आमा हो, यो च्याउरी 12 पढ्ने भइस है। ओ my God, म दङ परेँ त यार गाइस। 12 कक्षामा पढ्ने भइसक्यो ल यो च्याउरी। आमामा बाटो त यस्तो रहेछ त यार। ओ माकुरी, यस्तो बाटो कसरी जाने हो यार? ओ my God, उक्लिन्छ त, उक्लिएछ है, उक्लिन्छ है। ल है, बलगर भइरहे बलगर भन्दै उकालिरहेको छु म। ओ my God, यस्तो बाटो पो रहेछ त यार। बाटो सबै यस्तै हो गाउँ जाने। ल माकुरी, ल माकुरी, ओइ आमा बाटो के हो यो? गाउँको बाटो त भइहाल्यो होइन। ल ल ल ल ल ल ल ल ल है ल है ल है, हानिदिन्छु म त फेरि है, मार्छ अहिले फेरि। ल म त हानिदिन्छु भन्दै। आमामामामामा गाइस, गाउँको बाटो देख्न सक्नुहुन्छ, मेरो घर जाने बाटो हो यो। के गर्ने र, त्यो पनि फेरि पानी पर्दैन, चिप्लो भइदिइरहेको छ क्या। आकाशबाट पानी परेर हेर्नु न तनाव यार, ए फेरि क्या। ओ my God, ल हेर, पानी रहँदैन यार, पानी रहँदैन भन्छु, पानी रहँदैन, के गर्ने, गाह्रो छ गाह्रो छ गाइस। ऊ ऊ ल ल ल ल ल है आमामा, के हो यस्तो यार? बाटो हो कि के हो यो? लौ न, यो बाटो हो कि के हो यो? आज चाउरी कुल्टी नि भाइ, चाउरी कुल्टी नि भाइ। आज आउनु त दाइसँग आइहालेँ बाइकमा पछाडि बसेर, चाउरी कुल्टी नै भाइ। लौ न लौ न लौ न लौ न, के हो यो बाटो यार? ओ my God, ल है ल है ल है। ओहो, आरो बकुललाई घर आएर रहेछ यार। ओइ ओ महाकुरी, आया कहिले आमा विदेशबाट कहिले आयो?
के हो यार? भयो नि एक महिना, एक हप्ता, एक हप्ता 12 8-10 दिनको कति हो?
एक महिना भइसक्यो, पत्तै छैन त यार दाइ यार। काठमाडौँबाट आउँदै भाउजू, दर्शन भाउजू, आमामा भतिजहरू, ल ठिक छ नि, गुड जब।
अँ अरे के छ?
ल दाइ ल, म ठिक छ, म भोलि बस्छु, भोलि झरौँ ल।
ल ल ल ल ल ल ल ल ल केही त त्यहाँबाट पऱ्यो नि।
पानी पऱ्यो कस्तो, घर आइपुग्ने बेला पानी पर्थ्यो क्या, त्यही भनेको त यार। त्यो बसमा हो?
अँ
ए ल ल है त, भोलि भेटौँ ल ल। ओ माकुरी, ए यो पानी रहँदैन भन्छु मासाला यार, घर आइपुग्ने बेला पानी परिदिन्छ मुला सेट मादरगुली। यस्तो छ यार बाटो ल्याङ यार। के ओए उड्यो, ओए ललिस के आएर बसे, झन्डै लडे कि यो। ओ my God, समातेर बस है। गाइस फाइनली घर गाउँ आइपुग्नु लागिसकेको छ। आइया
के भयो?
कराउँदै आएको नि, कता हो?
यति हो।
ए ल, ऊ हाम्रो साइली बुवाहरू पनि ट्याक्क पसलमा बसेर। साइली बुवा सन्चै हुनुहुन्छ? ल उतै भेटौँ ल घरतिर। ल गाइस फाइनली पानी पर्छ क्या लास्ट लास्ट घर आइपुग्ने बेलामा केही छैन। यो घर आइपुग्ने बेला जहिले पानी पर्छ क्या म आउने बेला। यो लक्षणकै सङ्केत हो जस्तो लाग्छ मलाई चाहिँ होइन। आया यता त हो, यता त राम्रै छ नि बाटो। अब हाम्रो यहाँ घर उक्लिने ठाउँ कस्तो हेरौँ। स्पेसली मेरो घर जाने बाटो चाहिँ यो हो गाइज। अब यहाँ खाल्टाखुल्टी कतिको छ भन्ने हुन्छ। अब हामी यहाँ स्पेसली उक्लिने छौँ गाइज है।
एक गियरमा उक्लिँदैछौँ गाइज हामी, एक गियरमा। हो यो चाहिँ स्पेसली मेरो घर जाने बाटो हेर्नु त कस्तो छ गाइज। ए आमा हो, ल गाइज यस्तो त बाटो छ। अनि घर आउनु अनि हुन्छ यार, यस्तो आमा चिप्लो यार। ए आमा हो, ल आइया बा आमा घर आइपुग्ने बेला पानी पनि रहन लाग्यो क्या फेरि है। ल यहाँ झर्का, त यहाँ झर, यहाँबाट जाँदैन, त यहाँबाट हिँडेर आइज है। ल बिस्तारै हिँडेर आइज गाइज। मैले झारेँ त्यसलाई, यस्तो बाटो छ यहाँबाट लानु गाह्रो छ क्या। बाइकको बाइक यतै हुन्छ जस्तो छ गाइज। आज पानी पर्थ्यो क्या, पानी नपरे भए उक्लिन्थ्यो। My God, यो उक्लिन्न यार आज यार, यो बाइक उक्लिन्छ जस्तो छाँटकाँट मलाई लागेन। ओ my God, यस्तो छ। अब कसरी उकाल्ने यार? यहाँबाट उक्ल्यो भने त त्यहाँबाट त जान्छ है।
जान्छ यति हो।
हो ल यहाँ मलाई खिचेर बस है, यहाँबाट खिचेर बस है, म ढुङ्गासँग हाल्छु। झन् पर्नु लाग्यो यार पानी यार। आमामा ओहो गाह्रो छ यार। ए यसले नउकालेर छ नि त यता त ढुङ्गा यार। एच एकैछिन अगाडि आउनु पायो, पानी थिएन नि। यहाँबाट उक्लिन्छ त अब, यताबाट यहाँबाट हाल्यो भने त, यहाँबाट उक्लियो भने त भइहाल्छ। यहाँ भाइ यो पनि ट्राई गरौँ एकचोटि है। अब यहाँबाट उक्लिने क्या फेरि। पुरै यस्तो बनाएकै रहेछ नि त बाटो त। है त्यो खिचै भिडियो खिचिरहेको मलाई, त्यो पुरै खिचिरहेको केही नगरिकन।
खिचिरहेको छु।
पसिना छुटाइदियो यार। ओ my God guys, बाइकको हालत यस्तो छ, देख्न सक्नुहुन्छ। च्याउरी यहीँ, च्याउरी यहाँ छ। बुवाले फोन गरिसक्नुभयो घरबाट। अब त यहाँ जान्छ होला, यहाँ जान्छ होला। हजुर बुवा, म यो तल गएर आइपुगेको छु।
तपाईँ आउनु पर्दैन, पानी पऱ्यो, मैले माथि छ नि यो च्याउरी छ, च्याउरी र म भएर यहाँ धकल्दै आइरहँ। अब यहाँ यो
म आउनु पर्छ है भनेर यहाँ फोन गरेर हेरेँ, त्यहाँ आइपुगेँ भने त थाहा पाएको थियो मैले।
म पिचनेरी आइपुग्नु लागेको छु। अब बुवा म यहाँबाट उक्लिन्छु, के हुन्छ अनि त्यहाँबाट भन्छु नि, बस्नु न।
माथितिर त सजिलो छ हौ, त्यो बिरेहरूतिर मात्रै हो।
ए ल ल ल बुवा ल ल म आउँदैछु ल
ल लिएर त हेरिरहेको छु मैले।
ल बुवा ल ल। गाइस फाइनली बुवाले फोन गरिसक्नुभयो घरबाट होइन। अब यहाँ के छ हालत, म आउनुपर्छ बाइक धकल्न भन्दै हुनुहुन्छ। अब बुवालाई धकल्न किन बोलाइरहनु होइन, दुःख दिने कुरो हुँदैन बुवालाई यार भनेर। फाइनली गाइस अब म यहाँबाट लाग्छु होइन, एकछिन तै पनि ट्राई गरौँ। अब त्यहाँबाट गयो भने त घर गइहाल्यो, बाटामा राख्ने कुरो पनि भएन बाइक होइन। खत्रुङ खुत्रुङ ओ ओइ लेखेर पानी पर्छ क्या यो मुला। अब यहाँ त जान्छ गाइस, यहाँ त ढलान छ होइन, यहाँबाट त जान्छ धन्न, यतिले पनि सहयोग बनायो। ओ my God आयो यहाँबाट पानी परेको क्या आज। ल यहाँ बेसरी कुदाउनु त मिलेन होइन, यहाँ बिस्तारै बिस्तारै हेरेर हिँड्नुपर्छ। ल हेर्नु कति रमाइलो छ मेरो गाउँ, मेरो गाउँ आइपुग्यो गाइस फाइनल्ली। आया सूर्यको किरण पनि पानी परि लगाइरहेछ है, पानी परिरहेछ। अब यहाँ अब यो जाँदैन क्या, यस्तोमा चिप्लिन्छ। अब के गर्नु यार, ए भगवान् आज के बेला पानी पर्छ क्या मादर गुली। ए कहाँ यहाँबाट सहिलो हुने भने बुवाले झन् यहाँ झन् कुद्दैन नि अब बाइक। अह यहाँबाट त चिप्लो भयो क्या, आउँदै जाँदैन। ल गाइस फाइनली अब म यहीँ राखिदिन्छु, चिप्लो भएर जाँदैन। अब यो पानी रह्यो भने अलिकति यताउति भयो भने मात्रै। आइया अब यहीँ राखिदिन्छु। आइया अब गाडी आउँदैन होला कसैको, केही आउँदैन होला होइन। बाइकलाई यहीँ राखिदिएँ गाइस मैले स्पेसल्ली। आइया आइया यहाँ हो, आइया भाइ ल आज बाइकलाई यहीँ राखिदिने गाइस। अब भयो, हँ छोडिदिनु भयो, छोडिदिनु यहीँ होस्। अब यो नसुकिकन उक्लिन्न के। आया बुवा आइसक्नु भएको छ होइन, आज हरिबिजोकै भयो नि गाइस। फाइनली बुवा आइसक्नु भएको छ।
पानीमा छोड्ने त
हजुर होइन होइन होस्, अहिले पानी रह्यो भने के सुक्यो भने जाने।
धकलेर लिएर जाने नि।
ल
कहिले अब रात परे पानी हो घाममा त
जाँदैन क्या धक्का लिएर, यस्तो बाटोमा चिप्लिएर जाँदै जान्न, बल गर्नै हुँदैन, छोडिदिनु ल है। बाउ छोरा फाइनली भेट भयो। आया यहाँ म एकछिन त्यहाँ अलमल भयो क्या साथीहरूसँग, त्यो भएर गर्दा न त पानी भर्खर पऱ्यो है।
भर्खर पऱ्यो आतेन अहिलेसम्म न छोरो आएन, पानी आउनु लाग्यो के अरे बाइक आउँदैन भनिरहेको थियो हाम्रो।
हो ल फाइनली गाइस आया भाइ आया हो बाइक छोड्यो होइन, स्पेसली बाटोमै छोड्यो बाइक। ओ my God थकै पनि लोत लाग्यो नि त थकै। गाउँको हालत यस्तो छ, पानी पर्दै क्या गाइस आउने बेलामा होइन, पानी नपर्दै भए केही पनि थिएन। स्पेसली आउने बेलामा यो पानी मात्रै नपर्दै भए केही थिएन क्या। आया आया पानी पर्दियो त्यो भएर गाह्रो भएको हो। बुवा आउँदै हुनुहुन्छ तलबाट, म चाहिँ यहाँ कतिखेर मम्मीले भेटौँ भइसक्यो क्या, त्यही भएर दौडिँदैछु गाइस फाइनली। आया घर आइपुगिसकेको छ स्पेसली होइन, तर पानीले ल्याङ हान्थ्यो क्या लास्ट लास्टमा, पानी नपर्दै भए हुन्थ्यो। दौडिन्छु म। आया यहाँ अब यो पानी। ल गाइस फाइनली पानीले भिज्दै भिज्दै होइन म चाहिँ घर आइपुगेँ। ओ my God क्या मजा भयो। ओहो फाइनली घर आइपुग्यो। फाइनली आइपुग्यो होइन।
ल ठ्याक्कै घर आइपुग्यो गाइस। स्पेसली फाइनली लास्टमा यति रमाइलो गर्दै गर्दै आयो, लास्टमा पानीले लास्ट ल्याङ हानिदियो। हाम्रो यहाँ राउतिन दिदी पनि आएर बसिरहनु भएको छ। हेलो राउतिन दिदी,